Hello guys, welcome back to my new vlog है। अनि आज चाहिँ म यस्तो बब्बाल इन्ट्रेस्टिङ भिडियो हुन्छ नि यो, किनभने आज चाहिँ म पहिले 5 वर्ष अगाडि पढेको स्कुलमा जाँदैछु है। अनि ठ्याक्क अब स्कुल पुग्नलाई 3-4 मिनट छ। त्यो स्कुल कस्तो भयो, पढाइ हुन्छ कि स्कुल बन्द भइसक्यो कि होइन, विद्यार्थी छन् कि पढिरहेछन् कि, धेरै पछि क्या आम्मा यो टक्क म ठ्याक्क स्कुल यतापट्टि आइसकेको छु होइन। यो नागधारा हो यता उँधो, अनि हामी यताबाट गइन्थ्यो, यहाँबाट चढिन्थ्यो यो बाटोबाट ओह्रालो। अनि पानी खान धमाधम हुन्थ्यो ए टिफिनमा गलेर है, केटाकेटी त हो। अनि एकछिन भिजिन्थ्यो, भिजेपछि आएर गर्मी हुन्थ्यो नि त, पसिनाले भिजिन्थ्यो लोथ। अनि आएर क्लासमा पढ्न जाँदाखेरि यता बाउला पनि भिजेको यता पनि भिजेको, कपी टक्क किच्दाखेरि के हुन्छ थाहा छ, सब कपी भिजेर कुट्टाइ खाने खालि साथीहरू सबैजना ए। अनि यो बारीको पाखाभरि हामी पुरा कुद्ने, अहिले घारी भएछ कस्तो है। अनि एउटा पोखरी थियो, ए यस्तो यो यहाँ आल हो क्या यो चाहिँ होइन, यसमा पौडी खेल्ने क्या हामी, टक्क घर जाने बेला पौडी खेल्ने, लुगाइसँग खेल्ने, जाने चल्दिने, कामै थिएन है। अनि ठ्याक्क ल, अनि ठ्याक्क म स्कुल आइपुगेँ। त्यहाँ आल भएको त्यो उतापट्टिको त्यो सानो देखेको यस्तो ठाउँहरू होइन। अनि यो स्कुल यस्तो भएछ स्कुल है। अनि यहाँ एउटा घर छ क्या स्कुल उतापट्टि एउटा घर। हामी जेमा यसमा यो घरमा चाहिँ लुक्की मारी लुक्की भन्ने एउटा केही गेम खेल्थ्यौँ क्या हो। यो घरभित्र पस्ने, भित्र कता कता के के देउताहरू छ त हामीलाई थाहा भएन होइन, कुल के के छ, तर हामी त्यो भित्र पस्ने, खालि खेल्ने झगड्ने, यो भित्र कति लुक्ने, पट्टी खाजा खाने है। एउटा लाइट ल्याउने घरबाट, टक्क भित्र बस्ने, टक्क अब यताको झोलाहरूको खाजाहरू सबै लाने चोरेर चोरेर है, चोरेर लाने। त्यसपछि रमाइलो यताउता गर्ने बस्ने, यस्तै थियो क्या हाम्रो दिने पुरै। यस्तो बिजोग बित्यो, पढिन सर्नु छैन। अनि टक्क अब स्कुलको यो रोडमा आइसकेँ। यो ओह्रालो मान्छे कति लड्थे लड्थे बर्खामा त झन्। ल यार स्कुल त जस्ताको त्यस्तै छ त, केही बदलेको छैन यार, सब जस्ताको त्यस्तै छ स्कुल। यहाँ स्टाफ रुम भयो, क्लास 2 स्टोर रुम भयो त्यो, क्लास 5 माथि। अनि म पढ्ने स्कुलको नाम चाहिँ के हो थाहा छ? Bal Vidya Niketan English boarding school हो। अहिले अलि भारी छ। म जन्मेकै साल हो क्या यो इस्टाब्लिस भएको, 2066, ठ्याक्क म जन्मेको 3 वर्षपछि पढेको। म जन्मिने साथै यो स्कुल पनि बनिहाल्यो होइन, स्टार्ट भइहाल्यो। अनि यो स्कुल बनेको 3 वर्षपछि म पढेको क्या हो। अनि अफिस भइगयो क्लास 3 भनेपछि 5 वर्षपछि पनि यो स्कुल यस्तै छ, तर अब चल्दैन रहेछ। यो चाबी लगाएको छ, के भन्छ अफ, विद्यार्थीको कमी अब छैन नि त होइन बोर्डिङमा है। अनि यहाँको प्रिन्सिपल हाम्रो रमेश सर हुनुहुन्थ्यो है। अनि क्लास युकेजीको मलाई के कुरा याद छ भने युकेजीमा म लडेको थिएँ क्या एकखेर नमिठो गरी हो, नमिठो गरी लडेको थिएँ। यतै कता यतातिर होला यो दाग छ नि हो, लडेरै हो यो युकेजीमा, मलाई हल्का याद छ है त। अनि यो कुन एलकेजीमा खासै याद भएन, तर मैले सर म्यामलाई थुकेर हिँडेको चाहिँ याद छ हो। एलकेजीमा मैले सर म्यामलाई थुकेको, कति कुट्थेँ कति पढाउँथेँ भनेर यस्तो मुख छाड्यो, अब सानोमा त हो होइन। अनि रुँदै भन्दै हिँडेको म घर, एलकेजीमा याद छ, हल्का याद छ। क्लास वानमा सायद मैले झोला ऊ हराएर थिएँ क्या, कहाँ हराएँ हराएँ मैले सबै किनेको त्यतिखेर, मतलब त्यो भेटेन क्या झोला हराएर, ऊ बुक कपी हराएर, झोलैसँग झोलामा त्यो बुक कपी खाजाहरू, खाजा चाहिँ निकालेर राखेँ, झोला कहाँ छोड्यो छोडेँ। त्यो मेला लागेको थियो यहाँ एक फेर होइन, त्यतिखेर हराएको है। ए कस्तो याद छ यार मलाई, क्लास वानमा म त्यस्तो थिएँ। अनि साथीहरू अब साथीसँग त कहाँ पुग्यो पुग्यो नि, अब रमाइलो गर्ने भनेको अहिले हो क्या, 10सम्म, 10 पछि के हुन्छ थाहा छैन है। नर्सरीको त केही याद छैन मलाई, त्यो चाहिँ नर्सरीको मलाई केही याद छैन क्या। एउटा के भने नर्सरीको मलाई केही याद छैन क्या, रमेश सरले कुटे, केही यादै छैन मैले नर्सरीको है। कम्प्युटर ल्याब भयो, कम्प्युटर ल्याबमा पनि एकचोटि हामीले भाटा खाएको थियौँ है ल। अनि यता कति क्लास फोर आयो, क्लास फोरमा त मलाई याद छ नि, हामी साथीसँग लडेको, नबाजे नमिल्ने भन्ने क्या, भेट्टाइ खेल्ने अनि बाज्ने नमिल्ने। क्लास 4को याद छ है त्यति मलाई। हामी त्यस्तो थियौँ क्या, भेटाइ खेल्ने नमिल्ने नबोल्ने भन्ने क्या। अब जितिहाल्थ्यो अरूहरूले होइन, हारिन्थ्यो नि त त्यतिखेर, अब अलिक सानै थियौँ। क्लास 4 कति याद छ। क्लास थ्रीमा मैले ड्रइङ कम्पिटिसनमा लगभग कति भनेपछि ड्रइङ कम्पिटिसनमा मैले दुईचोटि प्राइज पाएको थिएँ क्या क्लास 3मा, एउटा मिकी माउस कि के थियो अनि एउटा कलर भर्नुपर्ने थियो बनाउनु। हो यार मलाई याद छ अलिकति, म I miss यार त्यस्तो के भन्छ सिचुएसन मैले कति मिस गरेको अरे है। अहिले त यो सानो भएछ, टाउको ठोकिने भएछ, पहिले त अलि ठुलै थियो। क्लास 6 त म यहाँ पढिनँ, क्लास 6 म पढिनँ है, म हाई स्कुल पढेँ, स्टाफ रुम भयो है। अनि यहाँ माथि पनि पढेँ, 2-3 क्लासमा पढेँ। यताबाट जाने छ बराङ्गी टक्क, केही बदलेकै छैन क्या, सब जस्ताको त्यस्तै छ, पहिले जस्तो थियो त्यस्तै छ यार, केही बदलेकै छैन। है गमलाहरू कति हामीले झारियो फुटाइयो यार गमलाहरू है। अनि अफिस रुम भइगयो। क्लास 5 क्लास 2मा पहिलेको भन्छु, क्लास 2मा चाहिँ मलाई धेरै कुरा याद छ क्या। क्लास 2मा नेपाली पढ्दा नेपाली सर हुनुहुन्थ्यो है, हात गल्यो। क्लास 2मा चाहिँ नेपाली पढ्दा नेपाली सर हुनुहुन्थ्यो क्या। अनि त्यो सर कस्तो खालको भने दिल्ली सर हो, यहाँ बस्नेकै होइन, नजिकै थियो। अनि त्यो सरले कुट्नुहुन्थ्यो क्या, कुट्दाखेरि के भन्नुहुन्थ्यो थाहा छ, हामी यसै गरेर हात थाप्ने नि त, अब यस्तो यस्तो गरेर कसरी यस्तो गर्नुपर्छ भन्नुहुन्थ्यो क्या। दुख्दैन रहेछ त्यसरी हामीले थापेको, कसरी यस्तो गर्नुपर्ने। सरले आफै टिप्स एन्ड ट्रिक दिने होइन, सेफ्टीको लागि नि भनिदिने, अनि सरले आएर कुट्ने, त्यस्तो हुनुहुन्थ्यो मिस है। ए सरी, त्यस्तो सिचुएसन मैले मिस गरेँ त्यतिखेर, कति कस्तो कस्तो खाइयो क्या कुटाइ है। अनि त्यो सर अझै पनि हुनुहुन्छ माथि है। अब आफ्नो फ्यामिली फङ्सन अब सिचुएसन हुन्छ नि होइन, फ्यामिली परिवार पनि पाल्नु पऱ्यो, पनि गर्नु पऱ्यो है। अनि साथीहरू धेरै छुटेको क्लास पनि यही हो, क्लास 2मा धेरै साथीहरू छुटे, कहिले काठमाडौँ गए, कोही मधेस, कोही उता के भन्छ विराटनगर गए, इलाम झापा याद छ। अनि मेरो साथीहरू कोही छन् यही सँगै पढेको, तर हाम्रो बोलचाल छैन ल। त्यतिखेरदेखि अब के भयो होइन, अब ठुलो भइयो, के के अब ठुलो भएपछि त के हुन्छ र, अब पहिलेको त कति बाल्यकाल भनेको त बाल्यकालै रहेछ, रमाइलो गर्नुपर्ने बाल्यकाल, बाल्यकालमा जतिको रमाइलो हुँदैन पनि, हुनु पनि हुँदैन क्या। अब ठुलो भइसक्यो नि त, बाल्यकाल हेरेर भयो त होइन। अनि क्लास 2 भयो, क्लास 5सम्म चाहिँ म यहीँ पढेको है। क्लास 5 जाने साल चाहिँ म पढिनँ क्या रिसले नै, अब एक वर्ष पढेर छु के उ गर्नु भनेर है, जाने साल म पढिनँ। यसको चाहिँ केही छैन है, यो स्कुलको यो क्लासको चाहिँ केही सिचुएसन याद छैन होइन, केही उनी याद छैन। तर यो क्लासमा म लास्टै नमिठो नपढेर फेल भएरै चढेको क्या मैले, फेल भएर पनि अब चढाउनु त्यतिखेर त चलन थियो, फेल भएरै नपढेँ न केही गरेँ। अब आगम जाने कुरा थाहा भइहाल्यो, अनि पढ्नु पनि मन लागेन, स्कुल छोड्नै मन लागेन क्या। अब साथीहरू यस्तो, त्यो साथीहरू अहिले छैनन्, अहिले राम्रो गरे भए त अब साथीहरू सँगै बसिन्थ्यो गरिन्थ्यो है। अब साथीहरू कोही अब क्लास टप गरे, कोही अब मभन्दा तलै हुन्छन् है, त्यतिखेर मिस गरिन्थ्यो। अनि यो साल चाहिँ नि क्लास 5 पढ्ने म साल, त्यो साल चाहिँ म पढिनँ क्या, म रिसले नपढेको। अब स्कुल छोड्नु मन कहाँ हुन्छ त होइन, बानी भएपछि स्कुल छोड्नु मन हुँदैन। नयाँ स्कुल अब रमाइलो, यहीँ भलिबल फुटबल के भन्छ भेट्टा खेल्दा पनि थियो, अनि स्किपिङ अब हुन्छ नि, क्यारम बोर्ड, कम्प्युटर पनि चलाइन्थ्यो, सब मिस गरिन्छ क्या है। अनि बोर्डिङ स्कुल अहिले अब चल्दैन, अनि सानो गाह्रो छ। तर त्यतिखेर मम्मी बाबाहरूले पनि पैसा चाहिँ दह्रो खेप्नु भएको यार। अब बोर्डिङ त हो होइन, बोर्डिङमा यस्तै हुन्छ नि। अनि क्लास 5को धेरै छ याद, तर भन्दिनँ म, किनभने अब सबै भनेर साध्य पनि हुँदैन त होइन। अनि अफिस रुम, अफिसमा कति छिरियो, कति कुटाइ खाइयो, कति रुइयो है। ल यो स्कुल जस्ताको त्यस्तै रहेछ। अब एकचोटि म यताबाट देखाइदिनेछु है। अनि पहिले देखाउनुभन्दा अगाडि हाम्रो एसेम्ब्ली यो लामो पारी ऊ त्यो टोइलेट उता यतासम्म हुन्थ्यो। अनि कोही कोही बेला हामी एसेम्ब्ली सयथुङ्गा गाउने बेला स्कुल सङ हुन्छ नि गाउने बेला उँधो छिरेर लुक्दिने क्या हामी बस्दिने है, यस्तो छ। अनि पिङ कति खेल्यो, यो पिङ खेलियो टन्नै, या सानो मिस गरिन्छ पिङ है। अनि ग्राउन्डहरू भलिबल फुटबल भेट्टाइ खेलिन्थ्यो, खोखो खेलिन्थ्यो, राम्रो राम्रो कति मिस गरियो गरियो नि यो कुरा चाहिँ यस्तै छ है। अनि स्कुलको म पहिले यसो भिडियो खिचिदिन्छु है, अब यसरी देखिहाल्नुहुन्छ नि तपाईँले होइन। यी यता टक्क यस्तो एरियामा छ स्कुल चाहिँ, अलि परबाट देखाइदिन्छु है। ल यार क्या त गाइस, स्कुल यस्तो थियो पहिलेको स्कुल, देख्न सक्नुहुन्छ है। यताबाट उँभो घर जाने, यता उँधो साथीहरू आउने है। ल गाइस, अब यति भन्दै आज म अब 5 वर्ष अगाडिको स्कुल पनि मैले अब यस्तो भिजिट गराएँ, देखाएँ तपाईँहरूलाई है। अनि यस्तो मिहिनेत गरिरहेको छु है। अनि सबैजनाले हेर्नु होला, यस्तै छ अब सचिन बस्नेतको जिन्दगी। अनि आज सचिन बस्नेत बिदा हुन्छ।